मण्डलीबाट सम्पूर्ण हाम्रा परमेश्वरका छोराछोरीलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र नेपालमा मात्रै नभएर देश विदेशमा जहाँ पनि हुनुहुन्छ परमेश्वरले तपाईँलाई शान्ति आनन्द दिनुभएको होस् र यो च्यानललाई तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला। यो हरेक व्यक्ति भएठाउँमा यो च्यानल पुग्न सकोस् र यसलाई पुगेर र सबैले प्रभुलाई चिन्न सकोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। आज म शान्ति र आनन्दको बारेमा म तपाईँलाई भन्छु। प्रभु यो संसारमा रोमीको पुस्तक तपाईँहरूले पढ्नुहोस्, रोमी 5:1-11 पढ्नुहोस्, 5:1-11। संसारमा प्रभु येशू शान्ति र आनन्द दिनु भन्नु आउनुभएको छ र शान्ति परमेश्वरको नजिक सम्बन्ध हो र शान्ति आउँछ कोबाट भने परमेश्वरबाट आउँछ। र एकपटक सम्बन्ध गाँसेपछि परमेश्वर र मानिसको सम्बन्ध जीवनको हरेक अनुभवद्वारा परमेश्वरको ज्ञान र शान्ति बढ्दै जान्छ। जब तपाईँ र म परमेश्वरमा नजिकता हुन्छौँ र हाम्रो सेवा सङ्गति, हाम्रो शान्ति आनन्द उहाँमा लुकिएको छ र त्यो शान्ति आनन्द चाहिँ प्रभुमा मात्रै छ। त प्रभुमा मात्रै त्यो शान्ति आनन्द छ। हामीले बुझ्नुपर्छ परमेश्वर के हुन्छ भन्दा शान्तिको सम्बन्ध भनेको चाहिँ हामीले परमेश्वरसँग मात्रै पाउँछौँ। प्रिय हो, शान्ति पाउनु भनेको चाहिँ परमेश्वरसँग हो। तर परमेश्वरसँग शान्ति पाउनको लागि हामी उहाँसँग नजिकता हुनुपर्छ अनि परमेश्वरको नजिकता भएर परमेश्वरको सेवाकाईमा र हामी आनन्दमा रमाउनुपर्छ। हामीलाई अर्को कुरो तपाईँलाई म एउटा कुरो के भन्छ भने क्रिस्चियनहरू विश्वासको आराधना हो। क्रिस्चियन विश्वासको आराधना हो जसद्वारा मानिसले परमेश्वरको शान्ति पाउन सक्छ। जब हामी आराधना गर्छौँ, ख्रिस्टको सम्बन्ध गर्छौँ र परमेश्वरसँग हामीले आनन्द भौतिक लिन सक्छौँ। प्रभुले तपाईँलाई, हामीलाई, हाम्रो परिवारलाई, हाम्रो छिमेकमा, हाम्रो राष्ट्रमा शान्ति दिनुभएको होस् र परमेश्वरका प्रेम, आनन्द, शान्ति र मुक्ति दिने उहाँ नै इच्छामा हामीलाई, किनभने प्रभुले चाहिँ हामीलाई दिनुहुन्छ। प्रभु चाहिँ सारा जगतका, सारा सृष्टिका, सारा जगत र सारा सृष्टिका प्रभु हुनुहुन्छ। उहाँद्वारा शान्ति छ, उहाँद्वारा मुक्ति छ, उहाँद्वारा आनन्द छ र उहाँद्वारा नै परमेश्वरमा चाहिँ प्रवेशहरू छ। यो जुन प्रवेशको ढोकाहरू हामी उगार्न सक्छौँ तर प्रभुद्वारा मात्रै। सम्पूर्ण भरोसा राख्नुपर्छ हामीले, सम्पूर्ण हृदयले भरोसा राख्नुपर्छ हामीले, किनभने प्रभुले भन्नुभएको छ, हेर यसैले ख्रिस्टीका आराधनाहरू जसरी असर पार्ने सक्छ। हाम्रो आराधनाले जीवनको परिवर्तन बनाउन सक्छ, हाम्रो जीवनलाई खुसी ल्याउन सक्छ। जो आराधनाद्वारा प्रभुको महिमा र नजिकताको सम्बन्ध पनि हाम्रो हुन सक्छ, किनभने प्रभु हाम्रो शान्तिका प्रभु हुनुहुन्छ, शान्तिका परमेश्वर हुनुहुन्छ। एउटा क्रिस्चियन परमेश्वरको इन्कार गर्ने र असन्तुष्टि तुल्याउँछ भने संसारमै रहनुपर्छ। यसले गर्दा कष्टहरू आउँछन्। कष्टको केन्द्रमा हुँदा पनि उसले शान्ति पाउने कारण के छ? हामीले बुझ्नुपर्छ। शान्ति पाउनको लागि हामीले यूहन्ना 14:27 पढ्यौँ भने हामीलाई स्पष्ट लेखिएकै छ, हेर्नुहोस्। अनि हामीले फेरि हिब्रूको 13:15 पढ्यौँ भने पनि त्यहाँ स्पष्ट हामीलाई लेखिएको छ, हेर्नुहोस्। तर परमेश्वरसँग शान्तिको अभावको कारण कतिपटक हामीले छिमेकी र परमेश्वरको सम्बन्धलाई पापले बिगार्न सक्छौँ। यो हो या होइन? पहिलो यूहन्नामा जानुहोस्, पहिलो यूहन्नाको 1:5-10 पढ्नुहोस्, त्यसलाई विषयको स्पष्ट लेखिएको छ। प्रभु परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उहाँले तपाईँलाई हामीलाई शान्ति दिन आउनुहुन्छ। मैले अघि नै रोमीको पुस्तक भनेको सकेको छु। रोमी 5:1-11 पढ्नुहोस् तपाईँहरूले, त्यहाँनिर शान्तिका कुराहरू स्पष्ट लेखिएको छ। परमेश्वरमा आनन्द मनाउनु क्रिस्चियनको निम्ति किन सम्बन्धित हो भन्ने कुरा चाहिँ हामीले अघि 11 पदमा त्यहाँनिर लेखेको छ है।
र हाम्रो क्रिस्चियन जीवन चाहिँ कसरी शान्ति स्थापित गर्ने र विश्वास गर्ने सक्छौँ। साँचो क्रिस्चियनले विगत, वर्तमान र भविष्यमा शान्तिको आनन्द कुरा अर्थमा पाउन सक्छ, तर नविश्वास गर्नेहरूले चाहिँ असम्भव कुराहरू छ। परमेश्वरले दिन चाहनुहुने शान्तिको सम्पूर्ण आनन्द लिन हामीले के गर्न सक्छौँ र के रोक्न सक्छौँ? भजन सङ्ग्रह हामीले पढ्नुहोस्। भजन सङ्ग्रह 119 को तपाईँले पढ्नुभयो भने 165मा लेखेको छ। यशायाह 26:3 पढ्नुहोस्, त्यहाँनिर लेखेको छ। र परमेश्वर चाहिँ तपाईँ र हाम्रो लागि र हाम्रो र तपाईँको लागि चाहिँ प्रभुले जतिखेर पनि शान्ति दिन, आनन्द दिन। प्रियहरू, तपाईँले र हामीले एउटै परमेश्वरको शान्तिको लागि पहिला खोज्नुपर्छ, आराधना गर्नुपर्छ, प्रार्थना गर्दै एउटा गाना गाएर, भजन गाएर उहाँको स्तुति आराधना गर्नुहोस्। तपाईँलाई प्रभुले अविरल आशिष दिनुहुन्छ। आमेन, हालेलुया। प्रभुले म प्रार्थना गर्छु तपाईँहरू र तपाईँहरूको गाउँको लागि, तपाईँहरूको शरीरको लागि, तपाईँहरूको बिमारको लागि। अझै पनि भन्छु, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यसैमा परमेश्वरको सुसमाचार छ। धन्यवाद छ। आउनुहोस्, म प्रार्थना। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद मेरो पिता, स्वर्ग र पृथ्वीका समस्त अधिकार भएका परमेश्वर, यो घडी तपाईँका छोराछोरीहरू हरेक ठाउँबाट, हरेक जग्गाबाट हेर्नुभएको छ। शान्ति आनन्द दिनुहोस् यिनीहरूलाई। जसरी रोमीको पुस्तक रोमी 1:1-11 जो लेख्नुभएको छ, त्यो पदअनुसार यिनीहरूको जीवनमा शान्ति आनन्द दिनुहोस्, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, टेन्सन, फिकर, चिन्ता हटाएर शान्ति आनन्द दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। उनीहरूको जीवनमा रोगहरू, प्यारालाइस, ग्यास्ट्रिकहरू, क्यान्सर, अल्सरहरू, ग्यास्ट्रिकहरू अनि प्यारालाइसहरू, यो सुगर, प्रेसरहरू, यो विभिन्न रोगहरू, छालाका रोगहरू, डायबिटिसका रोगहरू, अनि कुनै नसाका रोगहरू, कुनै हड्डीका रोगहरू छन् भने, कुनै छालाका रोगहरू छन् भने प्रभु येशू, यो सबै कुरा तपाईँ परमेश्वरको नाउँमा म निकाल्न चाहन्छु। यसै गरेर बुवा, 12 वर्षसम्म भएको स्त्रीलाई तपाईँले निको पार्नु। यस्ता खुन बग्ने पाठेघरका समस्याहरू र प्रभु कुनै पनि पाठेघरका समस्याहरू, कुनै पनि लागलहरू छ भने सबैले सुतिरहेका छन्, उठ्न सकेका छैनन् भने तपाईँ परमेश्वरले उठ्ने बनाउनुहोस्। कसैको आँखाहरू देख्ने भएका छन्, कान सुन्ने भएका छैनन् भने यी सबै बन्ने, सुन्ने र बोल्ने बनाउनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ बुवा। यो प्रार्थना, यो मैले बोलेको, यो मैले तपाईँलाई प्रे गरेको यो प्रार्थनाद्वारा यिनीहरूलाई शान्ति होस्, यो भिजनद्वारा उनीहरूको जीवनमा शान्ति र आनन्द भएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ बुवा। मेरो जीवन शरीर तपाईँको हातमा राख्छु। सम्पूर्ण यो राष्ट्रमा शान्ति आनन्द आओस्, राष्ट्रमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा।